नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सडक मार्गलाई छोट्याउन र सहज बनाउन नेपालमा 103 वर्षअघि नै मकवानपुरको चुरियामाई सुरुङमार्ग बनाइएको थियो। अमलेगञ्ज–हेटौंडा सडक खण्डमा राणाहरूले बनाएको 700 मिटरको सुरुङमार्ग अहिले भग्नावशेष मात्र बाँकी छ।
सन् 1917 पछि यो प्रविधिलाई नेपालले कहिले निरन्तरता दिएन। तर एक शताब्दी बितेपछि सरकारले सोमबार अर्को सुरुङमार्ग बनाउन सुरुवात गर्दैछ काठमाडौं भित्रिने नाका नागढुंगामा। योजना अनुसार काम भए जापानी कम्पनी हाज्मा आन्दो जेभीले 3.5 वर्षमा यो सुरुङमार्ग सरकारलाई हस्तान्तरण गर्नेछ र नागढुंगाको जाम हट्ने विश्वास लिएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। नेपालकै पहिलो नागढुंगा–सिस्नेखोला सुरुङमार्गको निर्माण सुरु। प्रवेश मार्ग 5.56 किलोमिटर सुरुङमार्गका लागि 22 अर्ब लाग्ने।
यताबाट छिरेर उता निक्लेको त अब 42 महिनापछि भइहाल्छ।
सत्तारूढ नेकपामा पुनः विवाद, सहमति कार्यान्वयन नगरेको दाहाल पक्षको भनाई। ओली पक्ष भन्छ आलोपालो सरकार सञ्चालन असान्दर्भिक।
आफूले गरेको प्रतिबद्धता कि दुईटाको सहमतिले त्यसलाई निष्क्रिय पार्न पनि सकिन्छ।
म्यानमारका स्टेट काउन्सिलर आङ सान सूची नेपाल आउँदै भ्रमण वर्ष 2020 को प्रचारमा सहयोग गर्ने।
आङ सान सुकी चाहिँ यो भ्रमण वर्षलाई विशेष प्रमोसन गर्नको निम्ति आउन चाहनुहुन्छ।
आर्थिक अपराध बढे पनि उजुरी दिनेको संख्यामा कमी, धम्की र त्रासका कारण उजुरी नआउने गरेको प्रहरीको भनाई।
बाहिरै मिलाइदिन्छु, प्रहरीमा नजाऊ भन्ने, प्रहरीमा जाँदाखेरि डर त्रास देखाउने, गयो प्रहरीमा गएर भनेदेखि अपमान हुन्छ।
र दक्षिण एसियाली खेलकुद सागका लागि 14वटा खेलका खेलाडी छनौट प्रक्रिया सकियो। 472 खेलाडी बाहिरे, 13 खेलको छनौट कार्तिक मसान्तसम्ममा। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नागढुंगा–सिस्नेखोला सुरुङमार्ग शिलान्यास गर्नुभएको छ। नेपालकै पहिलो यो सुरुङमार्ग चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 टोटे पाखामा आयोजित समारोहमा शिलान्यास गरिएको हो। प्रधानमन्त्री ओलीले त्यहाँ स्थित शिलापत्र पनि अनावरण गर्नुभएको थियो। सुरुङमार्ग शिलान्यास गर्दै उहाँले मुलुक योजना विकास तथा प्रविधिमा एक कदम अगाडि बढेको र परिवर्तनको नयाँ युगमा प्रवेश गरेको बताउनुभयो।
यताबाट छिरेर उता निक्लेको त अब 42 महिनापछि भइहाल्छ। हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। छ अरे यता टोखा छ अरे, उता बेत्रावती, स्याप्रुबेसी, यस्ता प्रोजेक्टहरू पनि टनेलका प्रोजेक्टहरू ती हामी अगाडि बढाउँदैछौँ। त्यसका लागि सर्वे गर्न, फिजिबिलिटी स्टडी र सर्वे गर्न हामीलाई अलिकति समय लाग्छ।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले ऐतिहासिक काम गरेको भन्दै देशले विकासको गति लिएको बताउनुभयो। उहाँले यो सुरुङ मार्गसँगै अरू 7वटा सुरुङ मार्गको डिपिआर तयार गरिरहेको जानकारी दिँदै सरकारले अघि सारेका सम्पूर्ण विकास आयोजना कार्यान्वयन हुने बताउनुभयो।
व्यक्तिगत रूपमा मैले पनि र सडक विभागले पनि हाम्रो एक्सलेन्सीलाई, निर्माण कम्पनी हाजमालाई अनुरोध गरेका छौँ, साँच्चीकै बनाउने हो भने 42 महिना चाहिँदैन। त्यसकारणले तपाईँ एउटा रेकर्ड काम गर्नुहोस्, बढीमा 36 महिनाभित्र तपाईँले हामीलाई बनाएर दिनुहोस्। र उहाँहरूले त्यसमा सकारात्मक कुरा गर्नुभएको छ।
जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 0.01% सहुलियत ऋण सहयोगमा सुरु गरिएको सुरुङमार्गका लागि 22 अर्ब लाग्ने अनुमान गरिएको छ। त्यसका लागि जाइकाले 16 अर्ब रुपैयाँ सहयोग गर्ने र 6 अर्ब रुपैयाँ नेपाल सरकारले आन्तरिक स्रोतबाट परिचालन गर्ने जनाइएको छ। प्रवेश मार्गसहित 5.56 किलोमिटर सुरुङमार्ग निर्माणले नेपालको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान दिने विश्वास गरिएको छ। यसैगरी निर्माण आयोजनाले 4 वर्षभित्र सुरुङमार्ग निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छ। सडक पूर्वाधारमा महत्त्वपूर्ण संरचना मानिएको नेपालकै पहिलो नागढुंगा सिस्ने खोला सुरुङमार्ग सोमबार शिलान्यास गरिएको छ। जलविद्युत र खानेपानी आयोजनाका लागि सुरुङ निर्माण भए पनि यातायात नै सञ्चालन हुने गरी नेपालमा पहिलो पटक सुरुङमार्ग निर्माण गर्न लागि हो। एक रिपोर्ट।
सडक पूर्वाधारमा महत्त्वपूर्ण संरचना मानिएको नेपालकै पहिलो नागढुंगा सिस्ने खोला सुरुङ मार्ग सोमबार शिलान्यास गरिएको छ। जलविद्युत र खानेपानी आयोजनाका लागि सुरुङ निर्माण भए पनि यातायात नै सञ्चालन हुने गरी नेपालमा पहिलो पटक सुरुङ मार्ग निर्माण गर्न लागि हो। यो सुरुङ मार्ग निर्माण सकिएसँगै नेपाललाई सुरुङ युगमा प्रवेश गराउनेछ। यो आयोजनाबाट प्रविधि हस्तान्तरण पनि हुनेछ, जसको मद्दतले देशका अन्य स्थानमा समेत सुरुङ निर्माण गर्न अनुभव प्राप्त हुनेछ। यसबाट हुने प्रत्यक्ष अर्को फाइदा भनेको ट्राफिक जामका लागि चिनिएको नागढुङ्गामा जाम हुने छैन।
काठमाडौँसँगको अन्य सहरको सम्पर्कलाई सुधारसहितको यातायात सञ्जाल मार्फत देशको आर्थिक विकासमा मद्दत पुर्याउने, नेपाली प्राविधिकहरू, सडक विभाग एवं निर्माण कम्पनीहरूले सुरुङ प्रविधि सम्बन्धी जापानिज प्रविधिको ज्ञान हस्तान्तरण हुने।
सुरुङ मार्गको विशेषता। सुरुङ मार्गले धादिङको सिस्ने खोलाबाट उकालो चढ्दै थानकोट निस्कनु पर्ने परम्परागत त्रिभुवन राजमार्गको बाटोलाई छोट्याउनेछ। सुरुङ मार्गमा 3वटा लेन हुनेछ। 2वटा लेन काठमाडौँतर्फ र एउटा लेन काठमाडौँबाट धादिङतर्फ जाने हुनेछ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 0.01% सहुलियत ऋण सहयोगमा 2.5 वर्ष अघिदेखि सुरुङ मार्ग निर्माण प्रक्रिया सुरु भएको थियो। सुरुङ मार्ग निर्माणका लागि 22 अर्ब लाग्नेमा जाइकाले 16 अर्ब सहुलियत ऋण सहयोग गरेको छ। 6 अर्ब चाहिँ नेपाल सरकारले आन्तरिक स्रोतबाट परिचालन गर्नेछ। प्रवेश मार्गसहित यो सुरुङ मार्ग 5.56 किलोमिटरको हुनेछ। सुरुङ मार्गलाई जोड्न 3 किलोमिटर सडक निर्माण हुनेछ। 4 वर्षमा सुरुङ मार्ग निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सुरुङ मार्गमा दुईवटा साना फ्लाइओभर समेत निर्माण गरिनेछ। सुरुङ मार्गकै मुखमा र सतुङ्गलमा फ्लाइओभर बनाउन लागि हो। फ्लाइओभर पनि नेपालकै पहिलो हुनेछ। सुरुङ मार्गका लागि असोज 6 गते जापान स्थित हाजमा आङ्दो कर्पोरेसनसँग सम्झौता भएको थियो। यो कम्पनीले 3.5 वर्षमा काम सक्नेछ। मूल सुरुङ मार्गसँगै अर्को सुरुङ मार्ग पनि बनाइनेछ। यो अर्को मार्गले मुख्य मार्गमा केही आपतकालीन अवस्था आइपरे उद्धार गर्ने काम गर्नेछ। सुरुङ प्रवेशका लागि शुल्क लाग्नेछ। जाइकाले बनाएको रिपोर्टमा सन् 2014 को मूल्यअनुसार हलुका सवारी साधनलाई 25 रुपैयाँ र भारी सवारी साधनलाई 35 रुपैयाँ शुल्क लगाउन सिफारिस गरिएको छ। नेपालकै पहिलो सुरुङ मार्गको रूपमा बनाउन लागि नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माणका लागि विश्वव्यापी प्रतिस्पर्धा गराइएको थियो। सुरुङ मार्ग बनाउने कम्पनी छान्न विकास सहायता कार्यान्वयन महाशाखाले 2075 साउन 24 गते 60 दिने सार्वजनिक सूचना जारी गरेको थियो। उक्त अवधिमा एउटै पनि प्रस्ताव नपरेको भन्दै महाशाखाले 15 दिनको समय थप गरेको थियो। आयोजनाका लागि हाजमासहित 5 चिनिया कम्पनीको प्रस्ताव परेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले कामभन्दा कुरा काट्नेहरूको जमातलाई सुधार्नुपर्ने खाँचो रहेको बताउनु भएको छ। सिस्नेरी नागढुंगा सुरुङ मार्गको चन्द्रागिरी नगरपालिका स्थित टोटे पाखामा शिलान्यास गरेपछि उहाँले सरकारले काम गरिरहे पनि एउटा जमात कुरा काट्न लागिरहेको बताउनुभयो। विस्तारका क्रममा अलपत्र कलङ्की नागढुंगा सडक खण्ड अब बनिसकेको बताउँदै उहाँले गीत गाउने बहाना सकिएको पनि बताउनुभयो। हेरौँ आजको बाइट अफ the डेमा प्रधानमन्त्री ओलीको यो भनाइ।
हामीले एउटा गीत हेरेका हौँला, काठमाडौँबाट यसो छिरेर उता हेटौँडा निकालेको देखाउँथ्यो, यताबाट छिरेर उता निक्लेको त अब 42 महिनापछि भइहाल्छ। हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। छ अरे यता टोखा छ अरे, उता बेत्रावती स्याप्रुबेसी यस्ता प्रोजेक्टहरू पनि टनेलका प्रोजेक्टहरू।
नेपाल कम्युनिस्ट पार्टीमा पुनः असमझदारी सुरु भएको छ। नेताहरूकै अभिव्यक्तिले पनि विवादका रेखाहरू कोरिएको देखाउँछ। एक अध्यक्ष पुष्पकमल दाहाल र उहाँ पक्ष नेताहरूको पुराना सहमतिहरू कार्यान्वयन नभएका भनाइहरू आउन थालेका छन्। अर्कोतर्फ अध्यक्ष केपी शर्मा ओली र उहाँ पक्षका नेताहरूको कुनै सहमति नभएको धारणा आएका छन्। यसले पनि नेकपामा पुनः विवाद हुने संकेत देखाएको छ। एक रिपोर्ट।
नेकपाका अध्यक्षद्वय ओली र दाहालबीच अर्को महाधिवेशन नहुँदासम्म ओलीले सरकार र दाहालले पार्टी सञ्चालन गर्ने सहमति भएको थियो। तर अहिलेसम्म पूर्ण पार्टी एकीकरण भइ नसकेको र एकताको महाधिवेशन पनि अन्यलमा परेको बताउन थालिएको छ। दाहाल पक्षले विगतको सहमति कायम गर्न ओली उदासीन रहेको भन्दै ओली विरुद्ध फेरि मोर्चाबन्दी गर्न सुरु गरेको चर्चा चल्न थालेको छ। यस क्रममा दाहालले वरिष्ठ नेता माधव कुमार नेपाल, प्रस्तावित उपाध्यक्ष वामदेव गौतम र उपप्रधानमन्त्री ईश्वर पोखरेलसँग बाक्लो छलफल जारी राखेको बताइएको छ। गत जेठ 2 गते ओली र दाहालबीच 5 बुँदे सहमति गर्दै सरकारको नेतृत्व आलो पालो चलाउने लिखित सम्झौता भएको थियो। तर यस बारेमा ओली उदासीन भएको भन्दै दाहाल पक्षले फेरि किचलो सुरु गरेको छ। पछिल्लो पटक ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको परियोजना सम्बन्धी सम्झौतालाई तत्कालीन सभामुख कृष्णबहादुर महराले अनुमोदन गराउन असहयोग गरेको आरोप लगाएपछि दाहाल थपरुष्ट बनेको स्रोतको भनाइ छ।
त्यत्रा ठुला शीर्ष हस्ती नेता, दुइटै खारिएका नेता, उहाँहरूले फजुलमा गरे होला र त्यो हस्ताक्षर। त्यस कारणले आफूले गरेको प्रतिबद्धता कि दुईटाको सहमतिले त्यसलाई निष्क्रिय पार्न पनि सकिन्छ, अन्यथा त्यो सक्रिय हुन्छ। उहाँहरू त ठुलो मान्छेले गरे सही नि, खातरखुत्रो मान्छेले गरे सही हो त्यो।
यसअघि ओली विदेशमा भएका बेला दाहालले सचिवालयको बैठक बोलाएर केही केन्द्रीय सदस्यको पदीय जिम्मेवारी हेरफेर तथा नेता विरुद्ध बोल्ने कार्यकर्तालाई कारबाही गर्ने निर्देशन दिएपछि सम्बन्ध चिसिएको नेकपामा चर्चा छ। अहिले सरकार सञ्चालनमा आलो पालोको कुरा उठाउनु अनावश्यक भएको ओली पक्षका नेताहरूको बुझाइ छ।
जति बेला हामी एकता गर्दै थियौँ आवश्यकताले त्यो काम गरेको, त्यही काम टुङ्गिएकै छैन। त्यो नटुङ्गिँदै अहिले भर्खरै चाहिँ त्यो अर्को विषयमा चाहिँ नि हामी यो छलफल गर्नु उपयुक्त छ जस्तो लाग्दैन। यसले चाहिँ नि परिणाम राम्रो दिँदैन। यसरी मतलब हामी फेरि एउटा विग्रहमा जान्छौँ कि त्यो कुरा होइन, तर यसले जुन उत्साहित गर्ने हो नि, हाम्रो पार्टी पङ्क्तिलाई जुन बल दिने हो नि, हो त्यो दिन सक्दैन। त्यस कारणले त्यो काम अहिले किन गर्नु?
राजनीतिका जानकारले नेकपाका अध्यक्ष द्वयले व्यक्तिगत स्वार्थ त्याग्नुपर्ने सुझाव दिन्छन्।
आफ्नो व्यक्तिगत स्वार्थमा आलो पालो गर्नुपर्छ, त्यसमा चाहिँ तलमाथि हुनु हुँदैन भनेर अस्थिरता निम्त्याउने हो भने त्यसले कसैलाई पनि भलो गर्दैन। अहिले विपक्षले पनि रचनात्मक भूमिका निर्वाह गरिरहेको अवस्था छ। प्रतिपक्षले रचनात्मक भूमिका निर्वाह गरिरहेको बेलामा जुन रफ्तारमा आफूले सरकारलाई सहयोग गरेर जानुपर्ने हो, प्रचण्डले त्यो भूमिका निर्वाह नगर्ने हो भने त्यो प्रचण्डका लागि पनि अहित हुन्छ, देशका लागि पनि अहित हुन्छ।
राजनीतिक विश्लेषकले नेकपाभित्र सत्तामा बसिरहने लोभका कारण एक व्यक्ति एक पदको अवधारणा कार्यान्वयन नहुने बताउँछन्। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता खोजबिन आयोग गठनबारे दुई दलका तीन ठूला नेताहरूबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बसेको छ। दुवै आयोगका पदाधिकारी तथा सदस्य नियुक्ति तथा संसदमा अड्किएको कानूनको टुङ्गो लगाउनका लागि प्रधानमन्त्री केपी शर्मा ओली, सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बीच सहमति भएको छ। यी दुवै आयोगका पदाधिकारी नियुक्तिका लागि यसअघि पनि संयोजक समिति गठन गरिएको छ। समितिले अझैसम्म कसलाई नियुक्ति गर्ने भन्ने टुङ्गो लगाउन सकेको छैन। दुई आयोगका अध्यक्षका लागि गोविन्द बन्दीसहितको नामको चर्चा भए पनि शीर्ष नेताहरूबीच सहमति जुटेको छैन। यसबारे दलहरूबीच निर्णायक छलफल अभावले दुवै आयोग गठन लम्बिएको छ। संसदमा अड्किएका विधेयकलाई छिटो अघि बढाउनु बारे तीन नेताहरूबीच छलफल भएको छ। दलित र महिला आयोग लगायतमा पदाधिकारी नियुक्तिको काम पनि बाँकी नै छ।
जापान भ्रमणमा रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीले जापानका प्रधानमन्त्री सिन्जो आबेसँग भेटवार्ता गर्नुभएको छ। टोकियो स्थित स्टेट गेस्ट हाउसमा भएको भेटमा गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र सचिव शङ्करदास बैरागी, जापानका लागि नेपालका राजदूत प्रतिभा राणा, राष्ट्रपति कार्यालयका सचिव डाक्टर हरि पौडेल, राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारी तथा परराष्ट्र मन्त्रालय र राष्ट्रपति कार्यालयका उच्च पदस्थ अधिकारी र जापानी पक्षबाट उच्च पदस्थ पदाधिकारीको सहभागिता रहेको छ। जापानी सम्राट नोरुहितोको शुभ राज्याभिषेकमा सहभागी हुन राष्ट्रपति भण्डारी सहितको नेपाली प्रतिनिधिमण्डल आइतबार जापानको राजधानी टोकियो पुगेको थियो। म्यानमारका राष्ट्रपति विन मिन्टको मैत्रीपूर्ण निमन्त्रणामा म्यानमार 5 दिन राजकीय भ्रमण पूरा गरी राष्ट्रपति भण्डारी नेतृत्वको प्रतिनिधिमण्डल आइतबार राति जापान पुगेको हो। जापानी सम्राट नोरुहितोको शुभ राज्याभिषेक यही कार्तिक 5 गते स्थानीय समयअनुसार दिउँसो 1 बजे इम्पेरियल प्यालेसको सेदन स्टेट हलमा हुँदैछ। राज्याभिषेक समारोहमा सहभागी भई नेपाली प्रतिनिधि मण्डल यही कार्तिक 6 गते स्वदेश फर्कने कार्यक्रम तय भएको छ। सरकारले म्यानमारका स्टेट काउन्सिलर आङसान सुकीको नेपाल भ्रमणको तयारी सुरु गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको म्यानमारको राजकीय भ्रमणका क्रममा सुकीले नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन गर्न नेपाल आउने चाहना व्यक्त गरे लगतै सरकारले उहाँको भ्रमणको तयारी सुरु गरेको हो। मन्त्री गेवालीले उहाँको भ्रमणको मिति भने खुलाउनु भएन।
स्टेट काउन्सिलर आङ सान सुकी चाहिँ यो भ्रमण वर्षलाई विशेष प्रमोसन गर्नको निम्ति आउन चाहनुहुन्छ। हामीले त्यो प्रबन्ध मिलाउनेछौँ।
मन्त्री गेवालीले राष्ट्रपति भण्डारीको राजकीय भ्रमणका क्रममा म्यानमारसँग सोपोदर्गी सन्धि नभएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले नेपालले कसैको दबावमा परेर कुनै पनि सन्धि सम्झौता नगर्ने पनि पटक पटक दोहोर्याउनु भएको छ। निर्वाचन आयोगले आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुने 37 जिल्लाका न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत नियुक्त गरेको छ। उपनिर्वाचन कार्यक्रम सञ्चालन तथा व्यवस्थापन र कार्तिक 13 गतेबाट लागू हुने गरी जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्त गरिएको हो। त्यस्तै आयोगले 11 जना नेपाल न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृतमा नियुक्त गरेको छ। 37 जिल्लाका प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3, स्थानीय तहको प्रमुख 1, अध्यक्ष 3, उपाध्यक्ष 1 र वडा अध्यक्ष 43 गरी जम्मा 52 पदका लागि निर्वाचन हुँदैछ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। चितवन मेडिकल कलेजमा भएको तोडफोडको विषयलाई लिएर नेपाल चिकित्सक सङ्घ चितवनले स्वास्थ्य सेवा ठप्प पार्ने चेतावनी दिएको छ। सङ्घले उपचारको क्रममा मृत्यु भएको घटनालाई लिएर तोडफोडमा संलग्न भएकालाई तत्काल कारवाही नगरे स्वास्थ्य सेवा ठप्प पार्ने चेतावनी दिएका हुन्। एक रिपोर्ट।
पूर्वी नवलपरासीकी आशा गेवालीको उपचारको क्रममा मृत्यु भएपछि चिकित्सकले लापरवाही गरेको भन्दै आफन्तहरूले आइतबार चितवन मेडिकल कलेज तोडफोड गरेका थिए। नाकमा मासु पलाएपछि गत असोज 26 गते कलेजमा भर्ना भएकी आशाको चिकित्सकहरूले 7 घण्टा लगाएर अपरेसन गरेका थिए। तर उपचारको क्रममा आशाको मृत्यु भएपछि चिकित्सकले लापरवाही गरेको आफन्तहरूको आरोप छ।
अपरेसन गर्ने पछि थाहा भयो यो सोभिजन बरालले मैले अपरेसन गरेको भनेपछि नि उहाँ त होइन, उहाँलाई हामीले सिकाउँदैछौँ, उहाँ हाम्रो स्टुडेन्ट हो, उहाँ पनि अब फ्युचरमा डक्टर बन्ने हो भनेर उहाँले यसरी हामीसँग कुरा राख्नुभयो।
डाक्टर पढिसक्नु भएको हो यहाँ ट्रेनिङको लागि?
पढ्दै हो त्यो भन्नुभयो, उहाँ चाहिँ असिस्टेन्ट हो, उहाँलाई हामीले सिकाउँदैछौँ, पछि उहाँ पनि डक्टर बन्ने हो भन्ने कुरा
सोभित जङले चाहिँ त्यो भन्नुभयो।
हाम्रो काम चाहिँ हामीले उहाँलाई यसो गर्छ
गर्नुभयो।
जस्तो अपरेसन चाहिँ
भन्नुभयो
मैले तपाईँले किन आएर मलाई भन्नुभयो भने त अपरेसनमा के हुँदैछ भन्दाखेरि अब म आउन पाइनँ, मेरो जे पनि काम हो उहाँले भन्ने हो, उहाँलाई त्यही भएर मैले पठाएको।
सोभित जङले गर्नु।
उहाँ आउनुभएको थियो, जो असिस्टेन्ट थियो उहाँको, नाम मलाई याद भएन, उहाँ चाहिँ आइराख्नुहुन्छ टाइम टाइम, यस्तो हुँदैछ यस्तो हुँदैछ, खै त मेन डक्टरभन्दा भित्र हुनुहुन्छ, जान पाइँदैन भन्ने कुरा गर्नुहुन्छ।
यता मेडिकल कलेजले भने स्थानीय प्रशासनको असहयोगका कारण घटना हुन गएको बताउँदै आएको छ। स्थानीय प्रशासनले भने घटनालाई कलेजले गम्भीरतापूर्वक लिए पनि मृतकको शरीरमाथि पैसाको मोलमोलाई भएपछि यस्ता घटनाहरू हुने गरेको बताउनुभयो।
हामी एउटा नागरिक भएर सोच्नुपर्छ, वर्दी बिनाको नागरिक हामी पनि एउटा सुरक्षाकर्मी हौँ। त्यसरी हेर्दाखेरि हामीले नेपालको प्रचलित कानुन के छ, प्रचलित कानुन अनुसार हामी सबैले चल्नुपर्छ। त्यो भित्रभित्र अन्य चाहिँ अनैतिक तरिकाका चाहिँ ती मेलमिलाप गरेर मिलाउने, पैसाबाट मिलाउने, के गर्ने, बार्गेनिङ नमिलेपछि अनि त्यो छोडिदिने, अनि सुरक्षाको जिम्मामा बाहिर पठाउने, अनि विभिन्न छानबिन समितिहरू गठन गर्नुपर्ने, त्यसबाट चाहिँ अलिकति निकास निकालिदिनु पर्ने होइन कि तपाईँहरूले सुरुमै यस्तो किसिमको घटनाहरू भएको छन् तुरुन्त सुरक्षाकर्मीलाई खबर गर्नुपर्छ।
घटनापछि त्यसको विरोधमा चिकित्सक सङ्घहरूले विज्ञप्ति नै प्रकाशित गरेर स्वास्थ्य सेवा ठप्प पार्ने चेतावनी दिएको छ।
अशान्ति र अस्वस्थताको बीचमा उपचारको काम गर्न नसक्ने हुँदा तत्पश्चात चितवनका सम्पूर्ण अस्पताल एवं क्लिनिकहरू आकस्मिक सेवाबाहेक सबै सेवा ठप्प रहने बेहोरा जानकारी गराउँछु।
मृतकका आफन्तहरूले अस्पतालको मुख्य प्रवेशद्वार, भित्री प्रवेशद्वार र झ्यालका सिसाहरू फुटाएका थिए। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन अस्पताल परिसरमा नै अश्रु ग्यास प्रयोग गरेको थियो। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट।
आर्थिक वर्ष 2076-77 को पहिलो 2 महिना साउन भदौमा करिब 6 लाख नयाँ करदाता थपिएका छन्। अर्थ मन्त्रालयका अनुसार व्यावसायिक स्थायी लेखा नम्बर, व्यक्तिगत स्थायी लेखा नम्बर र कर कट्टी गर्ने निकायले लिएको स्थायी लेखा नम्बरको कुल सङ्ख्या हो। सरकारले चालु आर्थिक वर्ष 2076-77बाट सबै व्यक्तिले अनिवार्य प्यान नम्बर लिनुपर्ने प्रावधान ल्याएको थियो। यसको कार्यान्वयन उत्साहजनक देखिएको छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार साउनमा कुल 2,90,914 प्यान नम्बर जारी भएका थिए। भदौमा त्यो सङ्ख्या अझै बढेर 3,00,593 जना पुगेको छ। साउनमा 2,54,409 जना व्यक्तिले व्यक्तिगत प्यान नम्बर लिएका थिए। भदौमा यो सङ्ख्या बढेर 2,57,383 जना पुगेका छन्। साउनमा 36,000 कम्पनी तथा व्यक्तिले व्यावसायिक स्थायी लेखा नम्बर लिएका थिए भने भदौमा 42,511 कम्पनी तथा व्यक्तिले व्यावसायिक लेखा नम्बर लिएका छन्। व्यवसाय वा रोजगारी गर्ने सबैले अनिवार्य स्थायी लेखा नम्बर प्यान लिनुपर्ने प्रावधान सरकारले चालु आर्थिक वर्षबाट अनिवार्य गरेको हो। पछिल्ला वर्षहरूमा आर्थिक अपराधका घटना बढेका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 2074-75 को तुलनामा 2075-76मा 2000 बढी आर्थिक अपराधका घटना भएका छन्। डर धम्कीका कारण यस्ता घटना प्रहरीसम्म पुग्दैनन्। एक रिपोर्ट।
आर्थिक ठगी बढेको तथ्याङ्क छ। अपराध मध्ये जटिल बन्दै गएको आर्थिक अपराध नियन्त्रण गर्न खासै पहल समेत नभएको जानकारहरू बताउँछन्। आर्थिक रूपमा ठगिएको एक वर्षभित्रमै उजुरी दिनुपर्ने हुन्छ, तर अपराधीले डर त्रास देखाउने तथा धम्क्याउने गर्दा पीडित प्रहरीसम्म नपुग्ने गरेको बताइन्छ। आर्थिक वर्ष 2074-75 मा 1795 जना आर्थिक अपराधमा संलग्न भएको पाइएको थियो। 2075-76 मा त्यो संख्या बढेर 4314 पुगेको छ। तर यो तथ्याङ्क 25% पीडितको मात्र रहेको प्रहरीको भनाइ छ।
तपाईँको अहिले जति प्रहरीमा आएछ मलाई लाग्छ यो 25-30% मात्रै आएछ। हजुर, त्योभन्दा ठुलो मात्रामा बाहिरै यो समस्या छ। बाहिरै मिलाइदिन्छु, प्रहरीमा नजाऊ भन्ने, प्रहरीमा जाँदाखेरि डर त्रास देखाउने, गयो प्रहरीमा गएर भनेदेखि अपमान हुन्छ, हाम्रो बेइज्जत हुन्छ, भोलि तिमीलाई चाहिँ यो छोड्दैनौँ भन्ने त्रासमा पारेर प्रहरीमा आउनै नदिने त्यत्रो पनि ओइरै छन्।
प्रहरीको तथ्याङ्क अनुसार आर्थिक अपराध तीव्र रूपमा बढेको छ। जुवा, ठगी, बैंकिङ कसुर, कालोबजारी, अपहरण तथा शरीर बन्धक, अवैध चन्दा सङ्कलन, सरकारी छाप दस्तखत किर्ते लगायतका मुद्दालाई प्रहरीले सङ्गठित तथा आर्थिक अपराध सम्बन्धी मुद्दामा राखेको छ।
खास गरी ठगीको अपराध जुन अर्थसँग जोडिन्छ र बैंकिङ कसुरको अपराध, दुईटा अपराध चाहिँ सबैभन्दा बढी अहिले पुलिस सबभन्दा बढी बिजी हुनुपर्ने, अनुसन्धानमा बढी समय खर्चिनुपर्ने र धेरै नागरिकहरूले न्याय पाऊँ भन्ने विषय पनि यही नै हो। तपाईँले अहिले काठमाडौँ परिसरको व्यस्ततालाई हेर्नुभयो भने कि त्यहाँ ठगीमा बढी पुलिस संलग्न भइराखेका हुन्छ अनुसन्धानको क्रममा, कि चाहिँ यो बैंकिङ कसुरको मुद्दामा चाहिँ अनुसन्धान क्रममा बढी व्यस्त भइराखेको हुन्छ।
अपराधीको डर त्रासमा नबस्न र अपराधीलाई कारबाहीको दायरामा ल्याउन प्रहरीलाई पीडितले सहयोग पुर्याउन अनुरोध समेत गरेको छ। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सीता नेउपाने।
अब बिजनेस न्युज।
अरूबेला बाँझै रहने रूपन्देही तिलोत्तमा नगरपालिकाका खेतहरूमा यतिबेला सयपत्री फूलहरू ढकमक्क फुलेका छन्। फुलै फुलको पर्व तिहारलाई लक्षित गरी लगाइएका फूलहरू फुलिसकेका हुन्। तिलोत्तमा नगरपालिका डिगर कुवाका किसानहरूले समूह गठन गरी व्यावसायिक फूलखेती गरेका हुन्। क्षितिज नमुना कृषक समूहको नामबाट पहिलो पटक गरिएको फूलखेतीले कृषकहरूमा हौसला र ऊर्जा थपेको छ। अझ प्रदेश सरकारले गत जेठमा व्यावसायिक पुष्प खेती तथा बगैँचा व्यवस्थापन सम्बन्धी तालिम दिएपछि किसानहरूले समूह गठन गरी फूल खेती गरेका हुन्।
सयपत्री फुलको तालिम लियौँ र तालिम लिइसकेपछि एकदमै मलाई यो सयपत्री फुल लगाउन एकदम उत्साह आयो र मैले समूह दिदीबहिनीलाई आएर मैले समूह दिदीबहिनीसँग एउटा समूह गठन गरेँ र त्यही समूह गठन गरेँ। दिदीबहिनी हुन्छ गरौँ भन्नुभयो। उहाँको सल्लाहमा हामीले एउटा समूह गठन गरेर सयपत्री फुल लगाउन सुरु गऱ्यौँ।
किसानहरूले व्यावसायिक फूल खेती गर्नेहरूलाई स्थानीय सरकारले समेत प्राविधिक तथा बजार व्यवस्थापनमा सहयोग गरेमा उत्पादन अझ बढाउन सकिने बताउँछन्।
अरबौंको फुल चाहिँ नि आयात भएको छ। फुलजन्य फुलका बिउहरू, फुलका माला, बोट बिरुवाहरू, सो प्लान्ट लगायत अरबौंको चाहिँ नि अहिले आयात भइरहेको अवस्थामा यदि हामीले यहाँ उत्पादन गर्छौँ भने अरबौँ होइन खरबौँको हामीले यहाँ उत्पादन गर्न सक्छौँ।
फुल खेतीप्रति महिला दिदीबहिनीहरू एक अत्यन्तै आकर्षण हुनुभएको छ। त्यो भएको कारणले गर्दाखेरि प्रदेशभरि नै हामीले व्यावसायिक हिसाबले फुल खेती गर्ने योजना बनाएका छौँ।
किसानहरू अहिले फूलको रेखदेख र व्यवस्थापनमा व्यस्त छन्। उनीहरू फूल बिक्री गर्ने भन्दा पनि माला बनाएर बिक्री गर्ने योजनामा छन्। तिहारका लागि अहिलेदेखि नै फूलका मालाको अर्डर आएको समेत किसानहरू बताउँछन्। यसपटक गठन गरेको समूहले फूलको व्यावसायिक खेतीलाई नियमित रूपमा सञ्चालन गर्ने र फूलसँगै अन्य तरकारी एवं फलफूल खेतीलाई समेत अगाडि बढाउने योजना बनाएको छ। रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट। आइतबारको तुलनामा कारोबार रकम केही बढेको सेयर बजारमा नेप्से परिसूचक भने घटेको छ। कारोबार अवधिभर खासै उतार चढाव नभएको बजारमा 145 कम्पनीको 16 करोड 43 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेप्से परिसूचक भने 1.33 अङ्कले घटेको छ। सेन्सिटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। बैंकिङ, विकास बैंक लगायतका समूहमा गिरावट आउँदा नेप्से दबावमा परेको देखिन्छ। त्यस्तै केही कम्पनीले वार्षिक नवीकरण शुल्क नबुझाउँदा कारोबार रोकिएकाले पनि कारोबार रकममा प्रभाव परेको लगानीकर्ताको बुझाइ छ। त्यस्तै कारोबार न्यून भएको अवस्थामा बजारमा सेयरको मागभन्दा आपूर्ति बढी देखिएकाले नेप्से ऋणात्मक भएको हो। त्यस्तै कारोबार न्यून भएको अवस्थामा बजारमा सेयरको मागभन्दा आपूर्ति बढी देखिएकाले नेप्से ऋणात्मक भएको हो। सोमबार प्रभु बैंकको कारोबार सबैभन्दा बढी भए पनि सेयर मूल्य भने आइतबारको तुलनामा घटेको छ। प्रभु बैंकले 16% बोनस सेयर दिने प्रस्ताव गरेकाले लगानीकर्ताको आकर्षण बढेको विश्लेषकहरू बताउँछन्। नेप्से घटे पनि घोडी घोडा लघुवित्तका सेयरधनीले भने सबैभन्दा बढी झन्डै 5%ले कमाएका छन्। तर एभरेस्ट बैंकका प्रिफरेन्स सेयर धनीहरूले भने झन्डै 10%ले गुमाएका छन्।
तिहारमा करिब 25 लाखवटा अर्थात् 17 करोड 50 लाख रुपियाँ बराबरको फुलका माला खपत हुन्छन्। यसमध्ये 7 लाख गोदावरी तथा मखमली माला र बाँकी 18 लाखवटा सयपत्री माला आपूर्ति गर्ने नेपाल पुष्प व्यवसायी सङ्घले जनाएको छ। सङ्घले देशभर रहेका 750वटा नर्सरीबाट उत्पादनको तथ्याङ्क सङ्कलन गरिसकेको जनाएको छ।
18 लाख सयपत्री फुलको माला मध्ये 2.5 लाख माला अपुग हुने पनि संघको भनाइ छ। व्यवसायीहरूले अपुग माला भारतबाट आयात गर्ने तयारी गरिरहेका छन्। जाडो मौसम सुरु हुन लाग्दा नर्सरी व्यवसायीले उत्पादन कम गर्ने भएकाले तिहारमा सयपत्री मालाको अभाव देखिएको हो। त्यस्तै आयातित सयपत्री माला बजारसम्म आइपुग्दा 40 रुपैयाँ महँगो पर्ने व्यवसायीको भनाइ छ। संघले यसपटक उत्पादन लागत नै बढेकाले फुलको मूल्य पनि 10% महँगो हुने बताएको छ।
अघिल्लो वर्षको रेटमा त पाउँदैन, मूल्य वृद्धि भएको हुन्छ। तर चाहिँ के भनेदेखि अरू क्षेत्रमा जसरी मूल्य वृद्धि भयो हैन, प्राकृतिक रूपमा 10 देखि 15% जुन मूल्य वृद्धि भइरहेको छ अथवा 7 देखि 9% मूल्य वृद्धि भएको भनेर चाहिँ अहिले मतलब राष्ट्र बैंकले चाहिँ प्रक्षेपण गरेको छ। त्यही तपाईँको हाम्रो पनि तपाईँको 7 देखि 10% चाहिँ मूल्य वृद्धि हुने सम्भावना छ। त्यो हिसाबले यस वर्ष चाहिँ नि उपभोक्ताहरूले सयपत्रीको 1 मिटरको माला किन्दाखेरि चाहिँ नि 60 देखि 70 रुपियाँ चाहिँ पैसा खर्च गर्नुपर्ने हुन्छ।
आर्थिक वर्ष 2075-76 मा नेपालमा समग्र फुलको उत्पादन 13%ले वृद्धि भएको थियो। तर पनि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्दा फुलको निर्यात घटेको छ, तर आयात भने बढ्दै गएको छ। आर्थिक वर्ष 2076-77 को 3 महिना मात्रै 95 लाख रुपियाँको फुल आयात भइसकेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। यो अवधिमा 1,53,000 रुपियाँको निर्यात भएको छ। आर्थिक वर्ष 2075-76 मा फुल आयात 7 करोड 61 लाख रुपियाँको भएको थियो भने निर्यात 16 लाख रुपियाँको भएको थियो।
सरकारले चाहिँ तपाईँको अनुसन्धान र विकासमा चाहिँ खर्च लगानी गरोस्, त्यस्ता जनशक्ति उत्पादनमा लगानी गरोस्। अनि प्रदेश सरकारले चाहिँ तपाईँको अब बजारको उत्पादन के अरे माग अनुसारको उत्पादनमा चाहिँ नि लगानी गरोस् र चाहिँ तपाईँको स्थानीय सरकारले चाहिँ नि उत्पादित वस्तुको चाहिँ नि प्रवर्धनमा चाहिँ लगानी गरोस् भनेर हामीले चाहिँ भनिराखेका छौँ।
नेपालमा वार्षिक 2 करोड 50 लाख रुपियाँको फुल उत्पादन हुन्छ। निजी र सरकारी साझेदारीमा फुलका नयाँ बिउहरूको अनुसन्धात्मक केन्द्र स्थापना गरे मात्र फुलमा 100% आत्मनिर्भर हुन सक्ने दाबी व्यवसायीहरूको छ।
अब डिस्ट्रिक्ट न्युज।
मोरङ प्रहरीले केसलिया खोलाबाट अवैध उत्खनन गरेको भन्दै टिपर र ट्र्याक्टर सोमबार नियन्त्रणमा लिएको छ। मोरङ र सुनसरीको सिमानामा पर्ने केसलिया खोलाको विराटनगर महानगरपालिका 4 इकराहीबाट माटो उत्खनन गर्दै गर्दा एकवटा स्काभेटर सहित 7वटा टिपर र 5वटा ट्र्याक्टर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी घनश्याम श्रेष्ठले जानकारी दिनुभयो। नजिकिँदै गरेको तिहारलाई लक्षित गर्दै लमजुङमा बजार अनुगमन गरिएको छ। गुणस्तर तथा नापतौल कार्यालय पोखरा, जिल्ला प्रशासन कार्यालय लमजुङ लगायतका सरकारवाला निकायहरूले संयुक्त रूपमा आइतबार बेसी सहर र सोमबार सुन्दर बजारमा बजार अनुगमन गरेको हो। अनुगमनका क्रममा किराना पसलहरूमा म्याद नागेका सामानहरू भेटिएको, नापतौल नवीकरण नगरिएको, बोर्ड मूल्यसूची नटाँसिएको र कतिपय पसल बिना दर्ता नै सञ्चालनमा रहेको भेटिएको थियो। घरेलु तथा साना उद्योग कार्यालय विराटनगरमा गत वर्षभन्दा यस वर्ष उद्योग दर्ता गराउने महिलाको संख्या दोब्बर बढेको छ। सरकारले महिलाहरूलाई कृषि व्यवसायमा र उद्योग व्यवसायमा सहुलियत दिन थालेपछि मोरङ जिल्लामा लघु उद्योग, साना उद्योग र घरेलु उद्योगहरू दर्ता गराउने महिलाको संख्यामा वृद्धि भएको घरेलु तथा साना उद्योग कार्यालय मोरङका उद्योग अधिकृत गोकुल केसीले जानकारी दिनुभयो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
पोखरा पल्टनले जारी वुमेन च्याम्पियन्स लिगको अन्तिम खेलमा ललितपुर फाल्कन्सलाई 6 विकेटले पराजित गरेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा ललितपुरले दिएको 123 रनको मध्यम लक्ष्य पोखराले 17 ओभर 2 बलमा मात्र 4 विकेट गुमाएर पूरा गरेको थियो। पोखराको जितमा कविता कुँवरले अभिजित रहँदै 61 रनको अर्धशतक बनाइन्। त्यस्तै बिन्दु रावलले 40 रनको योगदान गरिन्। यता बलिङतर्फ ललितपुरकी ममता चौधरी र नेरी थापाले समान 2-2 विकेट हात पारिन्। टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरका लागि ममता चौधरीले अभिजित रहँदै 52 रनको अर्धशतकीय पारी खेलिन्। त्यस्तै कविता जोशीले 31 तथा सम्झना खड्काले 10 रनको योगदान गरिन्। जितसँगै पोखराले प्रतियोगितामा सुखद अन्त्य गरेको छ। यता ललितपुर भने जितविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको छ। प्रतियोगितामा चितवन राइनोज 4 खेलमा 4 जितसहित यसअघि नै उपाधि नजिक पुगिसकेको छ।
13औं संस्करणको दक्षिण एसियाली खेलकुद सागका लागि नेपालले 14वटा खेलका खेलाडी छनौट प्रक्रिया सकाएको छ। राष्ट्रिय टिम तयारी समितिका संयोजक महेन्द्र बहादुर राईले बताए अनुसार taekwondo, tennis, wushu, archery, boxing, fencing, judo, karate, squash, table tennis, badminton, भारोत्तोलन, ह्यान्डबल र पुरुष भलिबलको अन्तिम छनौट सकिएको छ। अन्य खेलको खेलाडी छनौट कार्तिक मसान्तसम्म सकिने उनको भनाइ छ। मङ्सिर 15बाट काठमाडौँ र पोखरामा सञ्चालन हुने सागमा नेपालले यसपटक 27 खेलमा सहभागिता जनाउँदैछ। 14 खेलको अन्तिम छनौट सकिएसँगै बन्द प्रशिक्षणबाट 472 खेलाडी बाहिरिएका छन्। परिषदले सागका लागि 27 खेलका 1197 खेलाडीलाई पहिलो चरणमा समावेश गरेको थियो। त्यसपछि चरणबद्ध रूपमा सबै खेलले अन्तिम छनौट गरेका हुन्। अस्ट्रेलियामा जारी रिसा मेमोरियल क्रिकेट प्रतियोगितामा रोयल राइनो, सगरमाथा एक्सपर्ट र नरी किङ्सले जित दर्ता गरेका छन्। अस्ट्रेलियाको मेलबर्नमा एक्सपर्ट क्रिकेट क्लबले सगरमाथा ब्रिलियन्टलाई 21 रनले पराजित गर्दा रोयल राइनो क्रिकेट क्लबले the Himalayan cricket क्लबलाई 48 रनले पाखा लगाउँदा सगरमाथा क्रिकेट क्लब एले रोयल राइनो बीलाई 7 विकेटले पाखा लगाएको थियो। त्यस्तै नरी किङ्सले किरण कडेलको प्रतियोगिताको पहिलो शतकीय इनिङ्समा गोर्खाली क्रिकेट क्लबलाई 141 रनको विशाल अन्तरले पराजित गरेको थियो। प्रतियोगितामा Royal Rhino Cricket Club, Sagarmatha Cricket Club A र नरी किङ्सले दोस्रो जित हात पार्दा एक्सपर्ट क्रिकेट क्लब र सगरमाथा ब्रिलियन्ट बीले प्रतियोगितामा एक एक जित निकालेका छन्। नेपाल क्रिकेट संघका पूर्व उपाध्यक्ष नरेश श्रेष्ठको छोरीको सम्झनामा सगरमाथा क्रिकेट क्लबको आयोजना र भिक्टोरिया नेप्लिज क्रिकेट एसोसिएसनको सहकार्यमा मेलबर्नको भिक्टोरियामा प्रतियोगिता चलिरहेको छ। हप्ताको आइतबार मात्रै आयोजना भइरहेको प्रतियोगिता 17 नोभेम्बरसम्म चल्ने आयोजकले जनाएको छ।
अब इन्टरनेसनल न्युज।
प्रेसमाथि लागेको प्रतिबन्ध विरुद्ध अस्ट्रेलियाका पत्रकारहरू एक भएका छन्। अस्ट्रेलियाका प्रमुख पत्रिकाहरूले सोमबारको संस्करणमा प्रेसमाथिको प्रतिबन्ध विरुद्ध ऐक्यबद्धता स्वरूप पहिलो पृष्ठ ब्ल्याकआउट गरेका छन्। पत्रिकाहरूले पहिलो पृष्ठमा आफ्नो नाम र मिति बाहेक अरू कालो पोतेका हुन्। पत्रिकामाथि रातो मसीमा सेक्रेट लेखिएको स्ट्याम्प लगाएका छन्। पत्रिकाहरूले अस्ट्रेलियाले ल्याएको नयाँ राष्ट्रिय सुरक्षा कानूनले प्रेस स्वतन्त्रताको हनन गरेको भन्दै ब्ल्याकआउट गरेको बताइएको छ। राष्ट्रिय सुरक्षा सम्बन्धी नयाँ कानूनले अस्ट्रेलियामा अपारदर्शिताको नयाँ संस्कृति सुरु भएको पत्रकारहरूको भनाइ छ। तर सरकारले भने आफू प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउँदै कोही पनि कानूनभन्दा माथि नहुने समेत उल्लेख गरेको छ। कश्मीरको सीमा वारिपारी भएको गोलीबारीपछि भारत र पाकिस्तानबीच पुनः तनाव चर्किएको छ। दुवै देशले एक अर्कालाई गोलाबारी गरेको आरोप लगाएका छन्। घटनामा दुवैतिरका सैनिक तथा गैर सैनिक नागरिकको मृत्यु भएको बताइएको छ। दुवै पक्षले एक अर्काले युद्धविराम भङ्ग गरेको र आफूले प्रतिकार गरेको दावी समेत गरेका छन्। दुवै देशले कश्मीरलाई लिएर दुई पटक युद्ध र एक पटक कारगिलमा संघर्ष गरिसकेका छन्। गत फेब्रुअरीमा कश्मीरमा गरिएको एउटा आत्मघाती आक्रमणमा 40 सैनिकको मृत्युपछि भारतले लडाकुलाई लक्षित गरेको भन्दै पाकिस्तानमा हवाई आक्रमण गरेको थियो। पाकिस्तानमा आधारित जैश ए मोहम्मद समूहले पुलवामा आफूले आत्मघाती बम विस्फोटन गराएको स्वीकारेका थिए। तर गत अगस्तमा भारतले आफू नियन्त्रित कश्मीरको विशेष अधिकार सहितको धारा 370 खारेज गरे यता भारत र पाकिस्तानबीच तनाव चुलिएको छ। लुटेराहरूले चिलीको राजधानी सान्टियागो नजिकैको एक गार्मेन्ट फ्याक्ट्रीमा गरेको आगजनीमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। चिलीभर सरकार विरोधी प्रदर्शन चर्किँदै गर्दा सो घटना भएको हो। प्रदर्शन नियन्त्रण गर्नका लागि सैनिक तथा प्रहरीले टियर ग्यास, पानीको फोहोरा समेत प्रयोग गरेका छन्। त्यसैगरी प्रमुख सहरहरूमा रातको समयमा कर्फ्यू जारी गरिएको छ। चिलीमा मेट्रो रेलको भाडा बढाएका कारण सरकार विरोधी प्रदर्शन सुरु भएको थियो। सरकारले भाडा बढाउने निर्णय फिर्ता लिए पनि प्रदर्शन जारी रहेको छ। जारी प्रदर्शनका कारण बढ्दो असमानता र मूल्य वृद्धि भएको बताइएको छ। सरकारले 5वटा राज्यमा संकटकालको घोषणा गरे पनि प्रदर्शन नियन्त्रणमा आउन सकेको छैन।
अब प्रदीपराज दाहालको साथमा फटाफट न्युज।
प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नेपालको पहिलो सुरुङ मार्गको शिलान्यास, 107 रोपनी जग्गामध्ये 44 रोपनीलाई मुआब्जा दिइने। काठमाडौँमा सुरुङ मार्ग शिलान्यास हुन लागेकोमा जापानी प्रधानमन्त्री खुसी, थप सहयोग गर्ने घोषणा। राष्ट्रपति भण्डारी र जापानी प्रधानमन्त्री सिन्जो आबेबीच भेटवार्ता, नेपालको आर्थिक विकासका बारेमा द्विपक्षीय छलफल। म्यानमारका स्टेट काउन्सिलर आङ सान सूचीको नेपाल भ्रमणको तयारी सुरु, भ्रमण वर्ष 2020 को प्रवर्धन गर्न नेपाल आउने। सत्ता पक्ष र प्रमुख प्रतिपक्षका नेताबीच छलफल, युद्धकालीन मुद्दा टुङ्ग्याउने बारे छलफल, बुधबार पुनः बैठक बस्ने। मङ्सिर 14मा हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगको तयारी तीव्र, उपनिर्वाचन हुने 37 जिल्लाका न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्त। चितवन मेडिकल कलेजमा भएको तोडफोडको विषयप्रति नेपाल चिकित्सक सङ्घ चितवनको ध्यानाकर्षण, कारबाही नगरे स्वास्थ्य सेवा ठप्प पार्ने चेतावनी। विराटनगर महानगरका जनप्रतिनिधिले लिए ऐन विपरीत मासिक पारिश्रमिक र सुविधा, उच्च अदालतमा रिट दायर। हेटौँडा प्रहरीले भन्सार छलेर ल्याएको 191 तोला चाँदीको गरगहनासहित एकजना पक्राउ, भारतको मोतिहारीका राकेश कुमार सुनार पक्राउ। महानगरीय प्रहरी वृत्त बौद्धद्वारा नक्कली नोट बनाउने मेसिनसहित एक गिरोह पक्राउ, कोठाबाट करिब 35,000 नक्कली नोट बरामद। तिहारको मुखैमा अवैध 2 लाख माला जफत गर्न फ्लोरिकल्चर एसोसिएसनको माग, नगरे आफै जफत गर्ने चेतावनी। नेवार समुदायद्वारा राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिको पात्रो बहिष्कार, तिहारमा नेवार समुदायले मनाउने स्वन्तीको तिथि बिगारेको आरोप। जम्मू कश्मीरको कुपवारा जिल्लामा भएको गोलाबारीमा 2 जना गोर्खा सैनिकको मृत्यु, शहीद हुनेमा जवान पदमबहादुर श्रेष्ठ, राइफलम्यान गमिल कुमार श्रेष्ठ। पुँजी बजारको कारोबारको दोस्रो दिन 1.33 अङ्कले घट्यो। सोमबार परिसूचक 1132.40 अङ्कमा कायम। आर्थिक वर्षको पहिलो 2 महिनामै नै करिब 6 लाख नयाँ करदाता थपिए। सबै व्यक्तिले अनिवार्य प्यान नम्बर लिनुपर्ने भएपछि उत्साहजनक सहभागिता। एएफसी कप फुटसल च्याम्पियनसिपको छनौट खेल्ने नेपाली राष्ट्रिय फुटसल टोली इरान प्रस्थान, बुधबार पहिलो खेल ताजिकिस्तानसँग। म्यानमार अन्डर 23सँग खेल्ने अन्डर 23 नेपाली टोलीको घोषणा, दोहामा हुने खेलका लागि प्रशिक्षक बालगोपाल महर्जनद्वारा टोली घोषणा। सन्दीप लामिछानेले the 100 cricket प्रतियोगितामा खेल्ने इन्भन्सिबल्समा 1 करोड 47 लाख रुपियाँमा अनुबन्धित। वुमन्स च्याम्पियन्स लिग WCLमा पोखरा पल्टनको सान्त्वना जित, ललितपुर 6 विकेटले पराजित। चीनका रक्षा मन्त्री वी फेङ्गीको ताइवानबारे अभिव्यक्तिले विश्व तरङ्गित, चीन एकीकरण नभइसकेको भन्दै विखण्डनको प्रयास नगर्न ताइवानलाई चेतावनी। चिलीमा सरकार विरोधी प्रदर्शन जारी, राजधानी सान्टियागो नजिकै लुटेरा समूहले आगजनी गर्दा 5 जनाको मृत्यु।
अब एउटा रोचक प्रसङ्ग। शरीर सफा राख्न र दुर्गन्धबाट बच्न हप्तामा कम्तीमा पनि 2-3 पटक नुहाउने गरिन्छ। तर अफ्रिका स्थित हिम्बा जनजातिहरू महिलाहरू जीवनमा मात्र एक पटक नुहाउँछन्। यो हेर्नुहोस्।
अफ्रिकाको उत्तरपूर्वी नामिबिया स्थित कुकेन प्रान्तमा बस्ने हिम्बा जनजातिका महिलाहरू जीवनमा केवल एक पटक मात्र नुहाउँछन्, त्यो पनि आफ्नो बिहे हुने बेलामा। यी समुदायका महिलालाई पानीको प्रयोग गर्न निषेध छ, यतिसम्म कि उनीहरू लुगा धुन पनि पाउँदैनन्। हिम्बा जनजातिका महिलाहरू नुहाउनुको साटो विशेष खालका जडीबुटीहरूलाई पानीमा उमालेर त्यसबाट आउने बाफले आफ्नो शरीरलाई सफा राख्दछन् ताकि शरीरबाट दुर्गन्ध नआओस्। प्राय जिउ नाङ्गो राख्ने यस समुदायका महिलाहरू आफ्नो छालालाई घामबाट बचाउनका लागि जनावरको बोसो र हेमाटाइट नामक खनिजको धुलो मिसाई बनाएको लेदो लगाउँछन्। हेमाटाइटका कारण नै उनीहरूको छालाको रङ रातो हुन्छ। यो लेपनले जिउलाई किराहरूले टोक्नबाट समेत जोगाउँछ। साथै पुरुषहरूबाट अलग देखिन पनि उनीहरू रातो रङ लगाउँछन्।
अब वेदर अपडेट।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालकै पहिलो नागढुंगा सिस्ने खोला सुरुङ मार्गको निर्माण सुरु। प्रवेश मार्ग 5.56 किलोमिटर सुरुङ मार्गका लागि 22 अर्ब लाग्ने।
यताबाट छिरेर उता निक्लेको त अब 42 महिनापछि भइहाल्छ।
सत्तारूढ नेकपामा पुनः विवाद, सहमति कार्यान्वयन नगरेको दाहाल पक्षको भनाई, ओली पक्ष भन्छ आलोपालो सरकार सञ्चालन असान्दर्भिक।
आफूले गरेको प्रतिबद्धता कि दुईटाको सहमतिले त्यसलाई निष्क्रिय पार्न पनि सकिन्छ।
म्यानमारका स्टेट काउन्सिलर आङ सान सूची नेपाल आउँदै भ्रमण वर्ष 2020 को प्रचारमा सहयोग गर्ने।
आङ सान सूची चाहिँ यो भ्रमण वर्षलाई विशेष प्रमोसन गर्नको निम्ति आउन चाहनुहुन्छ।
आर्थिक अपराध बढे पनि उजुरी दिनेको संख्यामा कमी, धम्की र त्रासका कारण उजुरी नआउने गरेको प्रहरीको भनाई।
बाहिर मिलाइदिन्छु, प्रहरीमा नजाऊ भन्ने, प्रहरीमा जाँदाखेरि डर त्रास देखाउने, गयो प्रहरीमा गएर भनेदेखि अपमान हुन्छ।
दक्षिण एसियाली खेलकुद संघका लागि 14वटा खेलको खेलाडी छनौट प्रक्रिया सकियो। 472 खेलाडी बाहिर, 13 खेलको छनौट कार्तिक मसान्तसम्ममा।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।